विवाहको अहिले त्यो सोचमा छैन। मेरो आफ्नो करियर, आफ्नो समुदायको अभियानहरूलाई नै म अगाडि बढाइरहेको छु। त्यसमा
कसैले विवाह गरौँ भनेर प्रस्ताव गऱ्यो भने तपाईँको के हुन्छ एन्सर?
अहिले म त्यसमा मौन रहन्छु अनि मेबी त्यो एउटा पर्फेक्ट टाइम आउँछ त्यसको लागि।
यति राम्रै हुनुहुन्छ, अवश्य पनि पछि लाग्नेहरू त धेरै हुन्छन् होला, तपाईँले कसरी त्यसलाई सम्हाल्नु भएको छ?
हजुर, त्यसलाई म सम्हालेकै छुइनँ, त्यसलाई त्यतिकै छोडिदिएको छु। यौन पेसा रोक्ने नै होइन नि, तपाईँलाई यौन पेसा भनेको त एउटा पोलिसी बनाउने हो, एउटा सिस्टमेटिक हिसाबले हो।
भनौँ न यो विकृतिबाट त यो निर्मूल बनाउनु।
यो विकृति, यो फर्स्टमा त्यो विकृति नै होइन है। यो सेक्स वर्क भनेको sex work is a work र यसलाई चाहिँ तपाईँ सिस्टमेटिक हिसाबले सरकारले कर उठाउने हिसाबले र चाहिँ सबैलाई, किनभने यदि तपाईँले सरकारले यदि नगर यसलाई इलिगल भन्छ भने त तपाईँले त्यो व्यक्तिहरू के भइरहेको छ, कसरी भइरहेको छ भने त्यसमा त डिपली रिसर्च गर्नु पऱ्यो नि त, के कारणले आइरहेको छ भनेर। होला केही एकदमै तपाईँ एकदम विवाह होइन आउँछ, डक्टर छ यो भित्रको।
तपाईँकोमा धेरै आउँछ नि यस्ता विवाह गरिसकेका पुरुषहरू पनि म तेस्रो लिङ्गी हुँ भनेर आउनुहुन्छ,
तपाईँ अहिले नाम त नभनौँ, तर तपाईँको यो राजनीतिक दलमा पनि तपाईँ मन्त्री, संसद, अब कति त के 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 छन्, त्यो एकदमै हाई पोजिसनमा सचिवालयमा खुला, एक्ज्याक्टली खुलाउनु हुन्न, सचिवालयतिर एकदमै धेरै छ।
तर उहाँहरूले खुलाउनुहुन्न।
अब मैले तपाईँको नाति नातिनी भएकोहरू पनि बुढा खाडा अलिकति एजको मान्छेहरू पनि आउनुहुन्छ, एकदमै आउनुहुन्छ। अनि उहाँहरूले आफ्नो भविष्यको बारेमा अथवा आफ्नो लाइफको बारेमा त्यो चिन्तन व्यक्त गर्नुहुन्छ। अनि त्यही भएर पनि यो चिलपिल जोन पनि हो, तपाईँको गोपनीयता प्राइभेसी हुन्छ। यहाँ कति एज अलिक परिपक्व भएको व्यक्तिहरू आउनुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ।
कपाल तपाईँले के छ लामो समय पाल्नुहुन्छ, अब लामो हुन्छ।
पाल्छु म, मजाले पाल्छु, मलाई अलि रहर लागेको छ, लामै बनाउने इच्छा छ अहिले चाहिँ। हजुर,
अनि तपाईँले बुलखिन लाउनु भएको छ, यो छेड्ने, यो जम्मै तपाईँको इन्ट्रेस्टको हो?
इन्ट्रेस्ट अफकोर्स इन्ट्रेस्ट हो। अब मैले आफूलाई कसरी एक्सप्रेस गर्छ भन्ने कुरा हो र मलाई रुचिको कुरा हो, त्यही नै सामान्य रूपमा लिनुपर्छ त्यसलाई।
सामान्य रूपमा ल्याउँ है। भनेपछि अब तपाईँ एउटा पढे बुझेको मास्टर्स डिग्री होइन हासिल गरिसक्नु भएको छ, तपाईँहरूकै समुदायबाट पढेको भने बाबु दोमी राई भनौँ न मास्टर्स पास गरिसकेको भने तपाईँ मात्र सम्भवतः लाए, अरू पनि हुन त हुनुहुन्छ होला है,
हजुर, यसो छ, छन्, नहुने नै हुन्छन्, तर के हुन्छ भने ओपनली सोसियल मिडियामा आउने चाहिँ मेबी हुनसक्छ म नि अब। तर तपाईँको डक्टर छ यो भित्रको, तपाईँ अहिले नाम त नभनौँ, तर तपाईँको यो राजनीतिक दलमा पनि तपाईँ मन्त्री, संसद, अब कति त के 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 छन्, त्यो एकदमै हाई पोजिसनमा सचिवालयमा खुला, एक्ज्याक्टली खुलाउनु हुन्न, सचिवालयतिर एकदमै धेरै छ।
तर उहाँहरूले खुलाउनुहुन्न,
अब मैले अस्ति अब निर्वाचन आयोगतिर जाँदा अथवा यो तपाईँको कतिपय ठुल्ठुलो निकायहरूमा मैले भेटेको छु। अनि पछिबाट त्यो कार्यालयमा उहाँहरू खुलेर बोल्न सक्नुहुन्न, तर पछिबाट तपाईँको कुनै फेक एकाउन्टहरू बनाएर अथवा कहीँबाट कनेक्ट भएर एकदमै बेस्ट विसेस दिनुहुन्छ अनि त्यसमा आफूलाई पनि चिन्तन व्यक्त गर्नुहुन्छ, मेरो अवस्था यस्तो भयो, यसरी परिस्थिति यस्तो भयो भने एकदमै हाई लेभलको क्लासको व्यक्तिहरू एकदमै गुम्छ, खुल्नु सक्नु भएको छैन,
गुम्सेर बसिराख्नु भएको छ, खुल्न सक्नु भएको छैन है। तपाईँहरूकै समुदायको व्यक्तिहरू ठुला ठुला पदमा छन् तर खुलाउनुहुन्न उहाँहरूले, किनभने हरेक कुराबाट परिवारबाट हुन्छ, उहाँहरूले विवाह गरिसकेको हुन्छ, कतिपय कुरा अब सन्तान हुन्छ, त्यसले गर्दा पनि समस्या छ है।
ठुला ठुला पदमा छन् तपाईँ। एक्ज्याक्टली, छिमेकी सन्तान हुन्छ हो।
तपाईँकोमा धेरै आउँछ नि यस्ता विवाह गरिसकेका पुरुषहरू पनि म तेस्रो लिङ्गी हुँ भनेर आउनुहुन्छ।
एकदमै तपाईँ एकदम विवाह होइन आउँछ, तपाईँको नाति नातिनी भएकोहरू पनि बुढा खाडा अलिकति एजको मान्छेहरू पनि आउनुहुन्छ, एकदमै आउनुहुन्छ। अनि उहाँहरूले आफ्नो भविष्यको बारेमा अथवा आफ्नो लाइफको बारेमा त्यो चिन्तन व्यक्त गर्नुहुन्छ। अनि त्यही भएर पनि यो चिलपिल जोन पनि हो, तपाईँको गोपनीयता प्राइभेसी हुन्छ। यहाँ कति एज अलिक परिपक्व भएको व्यक्तिहरू आउनुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, त्यही नै हो छ त्यस।
के छ अब यो चिलपिल जोन खोलिसकेपछि यसको सन्देश त ठ्याक्कै के हो भनिदिनुहोस् त। तपाईँहरूले यो सञ्चालन गरिसकेपछि चाहिँ तेस्रो लिङ्गी भनौँ, स्ट्रेट अब भनौँ न समलिङ्गी भनौँ, अन्य व्यक्तिहरू पनि काममा लालायित हुनुपर्छ, केही आय आर्जन गर्नुपर्छ र नराम्रो क्रियाकलापमा लाग्नुहुन्न भन्ने त्यही हो सन्देश, ठ्याक्कै भनिदिनुहोस् त।
हो, आफ्नो स्किललाई बेच्ने हो, सेल गर्ने हो र आफ्नो जति युथको हिसाबले चाहिँ सकेसम्म हामीले उद्यमशील बन्नुपर्छ र आफ्नो स्पेस आफूले बनाउने कोसिस गर्नुपर्छ भन्ने कुरा। र यो देश सरकारलाई पनि के म्यासेज हो भने हाम्रो समुदायको व्यक्तिहरूले हामीले केही गर्न खोजिरहेको छौँ, तपाईँले यसमा सपोर्ट गर्नुपर्छ, ताकि तपाईँको त्यसमा दुःख दिने अथवा तपाईँको लामो यो प्रोसेसमा जाने भन्दा पनि यसमा तपाईँले हामीले केही गर्ने कोसिस गरिरहेको छौँ भने तपाईँले यसमा सपोर्ट गर्नुपर्छ। र जनमानसलाई पनि के हो भने एउटा सोसियलाइज के भन्छ एउटा समावेशीको कुरा र तपाईँहरू एकअर्कालाई हामीलाई बुझ्ने, एकअर्कालाई हामीले बुझ्ने समय हो र अपर्च्युनिटी हो, यसलाई तपाईँले ग्राब गर्नुहोस् भन्छ।
जो अब सडक सडकमा हामीले अब तेस्रो लिङ्गी भनौँ एलजिबिटिआइक्यूका जति पनि समुदायका साथीहरू भेटिन्छन्, उहाँहरूलाई तपाईँको सुझाव के छ?
सुझाव केही पनि छैन, आफ्नो लाइफलाई सेलिब्रेट गर्नुहोस् र बाध्यात्मक हिसाबले भन्दा पनि यदि तपाईँ बाध्यताले त्यो काम गरिराख्नु भएको छ भने तपाईँले मुभ अन हुनुपर्छ। तपाईँको ड्रिम के हो, तपाईँको गोल्स के हो, त्यसलाई तपाईँ त्यस चल्दै होइन।
सधैँ त्यसरी चल्दैन,
तपाईँको यदि त्यो लक्ष्य होइन भने चाहिँ, अब तपाईँको त्यही लक्ष्य हो भने it's okay, तर लक्ष्य होइन भने चाहिँ तपाईँले आफ्नो सपनाहरूलाई, बाटोहरूलाई तपाईँले परिवर्तन गर्ने नै बदल्नै पर्छ।
बदल्नुहोस्,
तर सबैलाई होइन, अब
समाजमा उदाहरणीय काम गर्नुहोस्।
सबैले सकेसम्म ट्राई गर्नुपर्छ, सकेसम्म जिम्मेवार व्यक्ति र नागरिक हुने कोसिस चाहिँ गर्नुपर्छ। अब हो कहिलेकाहीँ हुँदा हुँदै गर्दा गर्दै चुकिन सक्छ, जो पनि म पनि चुकिन सक्छु, तर त्यसलाई हामीले इम्प्रुभ गर्दै जाने हो, सकिन्छ, पोसिबल इम्पोसिबल।
के चाहिँ यौन पेसालाई रोक्न सक्छ यो जति पनि अब तेस्रो लिङ्गी समुदाय अथवा अन्य व्यक्तिहरूलाई?
यौन पेसा रोक्ने नै होइन नि, तपाईँलाई यौन पेसा भनेको त एउटा पोलिसी बनाउने हो, एउटा सिस्टमेटिक हिसाबले हो।
भनौँ न यो विकृतिबाट त यो निर्मूल बनाउनु।
यो विकृति, यो फर्स्टमा त्यो विकृति नै होइन है। यो सेक्स वर्क भनेको sex work is a work र यसलाई चाहिँ तपाईँ सिस्टमेटिक हिसाबले सरकारले कर उठाउने हिसाबले र चाहिँ सबैलाई, किनभने यदि तपाईँले सरकारले यदि नगर यसलाई इलिगल भन्छ भने त तपाईँले त्यो व्यक्तिहरू के भइरहेको छ, कसरी भइरहेको छ भने त्यसमा त डिपली रिसर्च गर्नु पऱ्यो नि त, के कारणले आइरहेको छ भनेर। होला केही व्यक्तिहरू सो इच्छाले पनि आएको होलान्, त्यो व्यक्तिहरू के यो सबैजना व्यक्तिहरूले उसले रोजगार दिन सक्छ त, परिबन्धमा राख्न सक्छ त, एउटा सिस्टममा राख्न सक्छ, सक्दैन नि त होइन। त्यो पोसिबल नभइसकेपछि तिमीले आफूले ह्यान्डल गर्न नसकेपछि त्यसलाई बरु सिस्टम बनाइदियो, त्यसको पोलिसीहरू स्ट्रिक्ट बनाइदियो होइन, एउटा कार्ड बनाइदियो जो जो सेक्स वर्करलाई, त्यो तपाईँको एउटा तपाईँलाई त्यसलाई कभर गर्न पनि सजिलो हुन्छ अनि समाजलाई पनि त्यस्तो नराम्रो म्यासेज जाँदैन। यो तपाईँलाई सबै ठाउँमा चाहिने कुरा नै हो, यसलाई नराम्रो रूपमा लिनु हुँदैन।
बाबुजी, अब तपाईँले मास्टर्स डिग्री पनि हासिल गरिसक्नु भएको छ होइन, तपाईँको अब उमेर पनि लगभग भइसकेको जस्तो अब मलाई त्यो महसुस भइरहेको छ। तपाईँ अब के छ, विवाह चाहिँ कहिले गर्नुहुन्छ?
विवाहको अहिले त्यो सोचमा छैन, मेरो आफ्नो करियर, आफ्नो समुदायको अभियानहरूलाई नै म अगाडि बढाइरहेको छु। त्यसमा
कसैले विवाह गरौँ भनेर प्रस्ताव गर्यो भने तपाईँको के हुन्छ एन्सर?
अहिले म त्यसमा म मौन रहन्छु अनि मेबी त्यो एउटा पर्फेक्ट टाइम आउँछ त्यसको लागि मलाई हतार छैन, बिस्तारै मेबी इन फ्युचर हुनु गर्नै पऱ्यो नि त्यो त पछि।
कसैले जिस्कायो भने के हुन्छ तपाईँको रिप्लाई?
जिस्कायो भने म त्यसलाई नराम्रो भन्दिनँ एकैचोटिमा चाहिँ, तर मैले अब त्यसलाई सम्झाउँदा सम्झाउँदै पनि त्यो चिजलाई मैले बुझ्न खोज्दा खोज्दै पनि यदि उसले फेरि बुझ्न खोजेन भने त्यसको चाहिँ प्रतिकार हुन्छ हाम्रो।
यति राम्रै हुनुहुन्छ अवश्य पनि पछि लाग्नेहरू त धेरै हुन्छन् होला, तपाईँले कसरी त्यसलाई सम्हाल्नु भएको छ?
हजुर, त्यसलाई मैले सम्हालेकै छुइनँ, त्यसलाई त्यतिकै छोडिदिएको छु, त्यसलाई सम्हालेको छैन, त्यसलाई मैले हार्डली लिन्न, त्यसलाई सबैलाई सम्हाल्नै पर्छ भन्ने हुँदैन, तर
पछि लागेर छोड्दै नछोड्ने हुन्छन् नि त।
त्यसलाई त त्यसको एक्सन लिने हो। त्यसरी हुन्छ नि मलाई त्यो हार्म हुने नै गरिने पछि लाग्यो भने त, तर अरूमा कुरामा चाहिँ अब अफकोर्स डेटिङ कहिलेकाहीँ होला, कहिलेकाहीँ कुराकानी होला, कहिलेकाहीँ एकदम इन्टलेक्चुअल कुराहरू हुनसक्छ होइन। अब आफ्नो समुदायको मलाई त तर त्यस्तो डाइरेक्ट अप्रोच भन्दा पनि हाम्रो समुदायको बारेमा बुझ्ने अथवा बुझ्न खोज्ने अथवा आफ्नै समुदायको हुन्छ तर इन्डिरेक्टली त्यो कुराहरू गर्ने त्यस्तै व्यक्तिहरू आउँछ प्रायः जसो।
तर फेरि कसैले माया गर्छ भने तिनलाई फेरि तिरस्कार गर्न नि त फेरि सहज छैन नि।
तर माया पनि कस्तो खालको माया भन्ने हो। अब तपाईँ जस्तै हाम्रो घर फ्यामिलीले पनि त कति हाम्रो समुदायमा कस्तो छ भने बढी चाहिने भन्दा बढी माया दिएर चाहिँ त नै त केटै भएर बस, त मेरो बाबु, त मेरो छोरा, त मेरो लाला पापा भनेर राख्छ। तर त्यो जबरजस्ती भनेको मायाले पनि कसैलाई हार्म चाहिँ गर्नु हुँदैन। आफ्नै फ्यामिली मेम्बर किन नहोस्, आफ्नो बाबुआमा किन नहोस्, आफ्नो दाजुभाइ दिदीबहिनी किन नहोस्, माया पनि लिमिट हुन्छ त्यसको पनि, तर लिमिटलाई चाहिँ क्रस गर्नु भएन। त्यसमा चाहिँ अब तपाईँको लभ यो के लभिङ सभिङको कुरा गर्नुहुन्छ भने त्यसलाई पनि लिमिट ठाउँमा अप्रिसिएट गर्नुपर्छ। जस्तै तँलाई माया गर्छ अथवा यो मन पराउँछ, तर त्यसलाई फेरि हार्म हुने गरी पछ्याउने एकदमै आफूलाई असर पर्ने छ भने त्यसलाई प्रतिकार एक्सन गर्नु लिनुपर्छ।
अहिले चाहिँ के छ, बाबु डोमी राई कति वर्षको हुनुभयो?
अहिले म 23 वर्षको भएँ। यसपालि हाम्रो प्रत्यक्ष चुनावमा हाम्रो लड्ने प्लानिङ थियो, तर उमेर चाहिँ 25 पोख्ने रहेछ। अनि हाम्रो
ए भनेपछि तपाईँ चुनावमा लड्ने तपाईँको विचार पनि थियो, सोच बनाउनु भएको थियो, कुन पार्टीबाट?
अहिले हाम्रो इन्क्लुसिभ सोसियलिस्ट पार्टी समावेशी पार्टी छ, त्यसमा चाहिँ म उपाध्यक्ष छु। र अहिले चाहिँ हाम्रो के भन्छ हाम्रो समुदायको मात्रै नभएर इन्टरटेनमेन्ट क्षेत्रको केटीहरू, मनोरञ्जन क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सेक्स वर्कर व्यक्तिहरू अथवा अल्पसङ्ख्यक त्यो तपाईँको दलितदेखि लिएर पहाडी भूगोलको रिमोटहरू सबै व्यक्तिहरूको एउटा सङ्गठित संस्था हो यो चाहिँ। यसमा चाहिँ सबैजनाले चाहिँ प्रत्यक्षबाट 9-10 ठाउँबाट लड्दै हुनुहुन्छ। यसमा चाहिँ म चाहिँ मेरो चाहिँ
तर अब 23 वर्ष भयो भनिसकेपछि अब फेरि जीवनमा भनौँ न सहारा बिनाको जिन्दगी चल्दैन पनि भनिन्छ नि त बाबुजी।
हजुर, त्यसको लागि सहाराको लागि चाहिँ मेरो फ्यामिलीहरू एकदमै सपोर्टिभ हुनुहुन्छ अनि मेरो समुदाय छ होइन, त्यसलाई नै म अहिलेको समयमा चाहिँ लिन्छु। पछि त होला त चाहियो भने त्यो त छँदैछ।
ठ्याक्कै देख्ने बित्तिकै चाहिँ तपाईँलाई कस्तो केटा चाहिँ अट्र्याक्ट गर्छ भनौँ न, अट्र्याक्सन त्यो हुन्छ नि, यो केटा यत्तिको भयो भने चाहिँ मेरो जिन्दगी चल्छ, अथवा यत्तिको हिरो हुनुपर्छ, यत्तिको हाइट हुनुपर्छ, यत्तिको ह्यान्डसम हुनुपर्छ भन्ने हुन्छ नि।
त्यस्तो ठ्याक्कै रिक्वायरमेन्ट त्यस्तोहरू चाहिँ मैले राखेको छुइनँ होइन, अहिले मेबी त्यो मलाई जरुरी नभएर मलाई, तर व्यक्ति कस्तो हुनुपर्छ भने अलिक सक्षम हुनुपर्छ, इन्टलेक्चुअल हुनुपर्छ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ र चाहिँ केही गर्छु भन्ने त्यो जोस हुटुटी चाहिँ हुनुपर्छ जो व्यक्तिमा पनि। त्यतिको भयो भने चाहिँ होइन अफकोर्स त्यो फ्युचरमा त्यो हुन्छ, त्यति भयो भने चाहिँ।
भनेपछि सुख दिने भनौँ न, जिन्दगीमा आफूलाई साथ सपोर्ट गर्ने त अवश्य चाहिन्छ।
सुख साथ सपोर्ट त एकअर्कोमा गर्नुपर्छ। अब सुख त हामी भित्रै हुन्छ, त्यसलाई आफूले निकाल्ने हो, त्यसलाई प्रेजेन्ट गर्ने, सेलिब्रेट गर्ने हो, तर आफ्नो सेल्फ डिपेन्डेन्ट चाहिँ हुनुपर्छ।
पैसावाला होइन,
परेन, पैसावाला त पैसा म आफै कमाइहाल्छु नि, त्यसको लागि त चिन्ता मै पाल्दैछु, त्यो चिन्ता भएन। तर हिरो हेन्सम चाहिएन, त्यो पनि मेबी होला, त्यो एउटा पार्ट होला, तर एटलिस्ट इन्टलेक्चुअल हुनु पर्यो, बुझ्नु पर्यो, देशप्रति समाजप्रति उत्तरदायित्व भएको व्यक्ति हुनु पर्यो, त्यो दिमागमा त्यति चाहिँ हुनुपर्छ त्यो व्यक्तिमा, त्यो चाहिँ सक्षम हो त्यतिको भयो भने चाहिँ।
हिरो ह्यान्डसम नि चाहिएन है। हुन्छ, अन्तिममा छौँ, सबै दर्शकहरूले हेरिराख्नु भएको छ र अब तपाईँको यो रेस्टुरेन्टलाई लिएर होइन अब धेरैले चासो व्यक्त गर्नु होला, आउनु होला, राम्रोसँग सेवा सुविधा तपाईँले भने जस्तो भनौँ न सर्भिसहरू दिनु होला।
100-200% त्यसमा हामी दिन्छौँ, बेस्ट हामी ट्राई गरिरहेको छौँ, अझै पनि इम्प्रुभ गर्दैछौँ। तपाईँहरूको फिडब्याकलाई सबैलाई हामीले कलेक्ट गरिरहेको छौँ र सबैजना भिजिट गर्नुहोला। यो एउटा तपाईँ सोसियलाइज हुने स्पेस हो र तपाईँहरू एकदमै ढुक्क भएर हाम्रो समुदायको व्यक्ति मात्रै होइन, सबै व्यक्तिहरू चाहिँ यहाँ एकदमै हामी welcome गर्छौँ त्यो व्यक्तिहरूलाई चाहिँ।